पनि बोल्ने गर्छु। कतिजनाले रेडियो सुन्नुहुन्छ? म रेडियो लाङटाङमा काम गर्छु। हो, तिमीहरूले के सुन्छौ रेडियोमा? हो, के सुन्छौ रेडियोमा? के मनपर्छ रेडियोको? लाज भए जस्तो छ, लाज मान्नु पर्दैन। के मनपर्छ भनेको खै बोल्दिनन् नानी त। सबैजनालाई नमस्कार छ। हामी आज सडक नाटक भनेर चाहिँ यो सडकमै देखाउनु पर्ने नाटक भएर सडक नाटक भनेको यो हामीले चाहिँ वन डढेलोसँग सम्बन्धित नाटक हो यो। यो वन डढेलो सचेतना सप्ताह दोस्रो चरणमा छौँ हामी यतिखेर। यो हामीले पहिलो चरणमा चाहिँ विभिन्न विद्यालयहरूमा फ्लेक्स कार्ड बोक्दै जनचेतनामूलक र्याली गरेर मनाएको थियो भने दोस्रो चरणमा चाहिँ यो नाटक लगायत विभिन्न छलफल कार्यक्रम गर्दै अगाडि बढिरहेका छौँ। आज चाहिँ हाम्रो यो अन्तिम नाटक हो। हाम्रो यो सप्ताह भोलि सकिन्छ। भोलि सकिए पनि हामीले चाहिँ आज यो अन्तिम हाम्रो प्रस्तुति चाहिँ रहनेछ। यो रेडियो लाङटाङ र डिभिजन वन कार्यालयको संयुक्त प्रस्तुति हो यो नाटक चाहिँ। अब भने चाहिँ हामी नाटक प्रस्तुत गर्छौँ। तपाईँहरू पनि अलि नजिक आउनुहोस् न, सँगसँगै भयो भने चाहिँ अझै कति रमाइलो भएको जस्तो हुन्छ। अलिक गोलो भयो भने चाहिँ रमाइलो हुन्छ कि। नमस्कार। अलि नजिक आउनुभयो भने चाहिँ एकदम खुसी लाग्छ कि हामीलाई पनि अलि नजिक भए जस्तो हुन्छ। अलि यस्तो गोलो भएर बस्यो भने चाहिँ एकदम रमाइलो पनि हुन्छ।
ल समीरजी। घुमाइदिनु। घुमाउने होइन यो?
हजुर।
घुमाउने होइन?
अब जता जता भिडियो आउँदै जान्छ त्यतै घुमाउने।
लु है, अब हाम्रो नाटक सुरु हुन्छ। तपाईँ अब नाटक हेरेर चाहिँ कस्तो लाग्यो नाटक, यसको चाहिँ प्रतिक्रिया लास्टमा दिनुपर्ने हुन्छ। प्रतिक्रिया जसले दिनुहुन्छ उहाँलाई चाहिँ चक्लेटको व्यवस्था छ। आइसक्यो छ, आइसक्यो। ल लु है, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड। बाउ बाजेले त्यसै भनेका चाहिँ होइनन् है। बुझ्नेलाई बुझाउन सकिन्छ, जानी जानी बुझ पचाउनेलाई चाहिँ बुझाउन सकिँदैन। तर जानी जानी बुझ पचाउने र सुधार्न गाह्रो हुने मान्छेले चाहिँ समाजमा अथवा गाउँमा चाहिँ दुःख दिन सक्छ। जसरी बन्दुकबाट निस्केको गोलीले आफ्नो र अर्को चिन्दैन, त्यसै गरी आगोले पनि शत्रु र मित्र, धनी गरिब कसैलाई पनि चिन्दैन, सबैलाई बराबर देख्छ। आगो सहयोगी साधन हो भने यसलाई सदुपयोग गर्न जानिएन भने चाहिँ यसले जीवन पनि लिन सक्छ र धेरै धन जनको क्षति पनि गर्न सक्छ। औजसीले गाल पार्छ, हेलचक्राइ गर्नेले बिगार गर्छ। हाम्रा गाउँ समाजमा धेरै विषयमा हेलचक्राइ गर्ने व्यक्तिहरू छन्। गाउँकै ठुले दादा अर्थात् जसमध्ये आज ठुलै काम गर्न पारी हाम्रो ढुङ्गे डाँडामा डाँडा नजिकै भएको सामुदायिक वन नजिकै आगो लगाउन निस्केको जस्तै गरेर लाइटर, हँसिया, नाम्लो बोकेर निस्किन्छ। त्यसै बेला ठुलेको भेड चाहिँ नीलकण्ठ माध्यमिक विद्यालय कक्षा 12 मा पढ्ने कान्छीसँग हुन्छ। कान्छी र ठुले प्रेमको कुरा गर्छन् कि के कुरा गर्छन्, हेरौँ है त। उनीहरूको माया प्रेम हो कि के कुरा गर्छन् कान्छी र ठुलेको चर्तीकला।
ढुङ्गे बगर माया ढुङ्गे बगर, मनको माया मनमै छ, हल्ला नगर, हल्ला नगर हे गाउँले हो, हल्ला नगर। होइन, आज कान्छी कता गएछ? बारीतिर जाउँ भनेको मोरीले नहेरी बारीमा जानै मन लाग्दैन भने कहाँ गएछ?
ए ठुले, कता हेरेको न्युरी न्युरी? म त भाइलाई पिँढीमा बसेर गृहकार्य गर्न सिकाइदिउ थियो के।
के हेर्नु कान्छी, दिउँसै जुन हेरेको नि। र तपाईँहरू नै भन्नु, के जुन जस्तो छैन त कान्छी?
छ, छ।
यस्तो जुन त मेरो घरमा लाए नि हुन्थ्यो, के गर्नु लाग्दैन, कहाँ लाग्ने हो?
फेरि जिस्काउन थाल्नु भएछ यो ठुलो दाइ। होइन, यतिखेर कता जान लागेको? घाम पनि अस्तै अस्ताउन लागिसक्यो। लाइटर पनि बोक्नु भएछ, हँसिया र नाम्लो नि बोकेछन्। घाँस काट्दै हिँड्नुभयो कि क्या हो?
के गर्नु, मनमा लागेको आगोले डढेलो लाउनु नमिल्ने बारीको झारपातमा, त्यही भएर लाइटर लिएर हिँडेको नि। अनि यसो बेलुका फर्किँदाखेरि गाई बस्तुलाई घाँस पनि ल्याऊ भनेर हिँडेको हो।
ल ल भयो, यस्तो हावा चलेको बेलामा खेतबारीमा आगो पोल्दाखेरि आगो उम्क्यो भने के गर्छौ? यस्तो चर्को घाम लागिरहेको, सबै झारपात सुकेको छ, आगो अनियन्त्रित भयो भने सबै सखा पार्छ नि।
ए कान्छी, पिर नगर, मनमा भएको आगोलाई त उम्किन दिन्न म, त्यो बारीको आगो त के हो र? साँच्चै भनेको कान्छी कति राम्री के, उसलाई देख्ने बित्तिकै मनमा आगो बल्छ भने उकुस मुकुस भएर आउँछ।
हेर ठुले, मैले जिस्किएको होइन। खेतबारीमा झारपात पोल्दाखेरि अनि गाईबस्तुलाई खोले बनाउँदाखेरि, घरमा खाना बनाउँदाखेरि आगो अनियन्त्रित हुन सक्छ। त्यही नि सामुदायिक वनमा अग्निरेखा पनि बनाएको छैन। धेरै जसो सामुदायिक वनमा फेरि वन व्यवस्थापन पनि त भएको छैन।
ए कान्छी, पिर नगर, पिर नगर, म किसानको छोरो, खेतीपाती गरेर यत्रा गाउँलाई त नियन्त्रण गर्छु, त्यो आगोलाई त कहाँ उम्किन दिन सक्छु र?
यस्तै बढी ओभर कन्फिडेन्सले हो क्या सबै दुर्घटनामा पार्ने।
ल ल कान्छी, पिर नगर, म त बारीतिर जान लागेको, तिमी नि जान्छौ भने आऊ। बारीको डिलमा ओखर बोट, ओखरको बोटमा चिल बस्यो, कहिले नसक्ने माया हजुर कान्छीमा मेरो दिल बस्यो।
यो ठुलो दाइ खालि जिस्किनुहुन्छ भने मसँग, हाम्रो लभ चाहिँ परेको छैन है। मान्छे त ठिकै छन्, आँट चाहिँ गरौँ कि के हो म पनि?
गरौँ, गरौँ।
मेरो भाइले पनि खुबै मन पराउँछन् ठुलेको गफ। होइन, भाइ कता गएछ? विकास, ए विकास, होइन कता गएछ विकास? गृहकार्य गर्न घरमा राखेको मान्छे। ए विकास, यता आइज त, गृहकार्य सघाउनु पर्छ।
हे, कति कराके दिदी, आइसकी त। उहाँ आइन ठुले दाइले जाउँ भनेर म नि मन लागेर गएको, अनि उहाँ ढुङ्गेबारीमा पुगेपछि मात्रै फर्केर आएको म त।
के रे, हेर, गृहकार्य गर्ने मान्छे किताबसँगै मोबाइल पनि लिएर हिँडेको छ। खोइ सामाजिकको किताब देखाऊ त, होमवर्क गरेको छ कि छैन हेरौँ।
हे, सामाजिकको होमवर्क त गरिसकेँ दिदी, ल नपत्याए हेर्नु नि त।
खोइ देखाऊ त।
पर्दैन, पर्दैन।
पत्याए?
लौ न, यो कस्तो चित्र हो? यो के हो? पोखरी पो बनाएछ त।
एकछिन बाखैन बाबु।
ए, यो त माछा पोखरीमा आगो लागेको चित्र बनाएको हो के दिदी? कस्तो नबुझ्या? यहाँ माछा पोखरीमा आगो लाएर माछाहरूले आगो निभाउने प्रयास गर्दैछन्।
कस्तो माछा पोखरीमा आगो लगाउने रे? यो कस्तो प्रश्न सोधेको हो?
प्रश्न त आगो लागेको चित्र बना भनेको थियो, मैले त माछा पोखरीमा आगो लागेको चित्र बनाएको। काहीँ न बाहिर घर बारी आदिमा नि आगो लागेको चित्र बनाउने हो त? नराम्रो कुरा, मान्छेलाई दुःख हुने कुरा। बरु माछा पोखरीमा आगो लगाए पो माछाहरूलाई नि पोल्दैन, आगो नि चाँडै निभ्छ। कस्तो लाटे दिदी के बुझ्नु नि तपाईँ।
देख्नुभयो होइन तपाईँहरूले विकासको पारा? माछा पोखरीमा आगो लगाउने रे। यसले घरमा गृहकार्य गरेन भने स्कुलको मिसले पनि मलाई नै, घरको बा आमाले पनि मलाई नै गाली गर्छन्। यसको पारा भने यस्तै छ।
गुहार, गुहार, कुन चाहिँ औषधिले आगो लाग्ने नि यस्तो हाउरी चलेको बेलामा? ए कान्छी, ए विकास, ए गाउँले हो, लौ नि आगो लाग्यो, आगो निभाउनु पर्यो।
ओहो, भैरे काका, बित्तासै पारी छोड्ने। ल।
लौ न, म गाई बस्तुलाई फुकाइदिन्छु।
त्यही त भनेको नि, हे भगवान, कुन चाहिँ बदमासले आगो लगाइदियो, मेरो घर जल्ने भयो, मेरो अन्तमा सबै सखाप हुने भयो नि। घरसँगै गोठसँगै जोडिएको त छ मेरो घर, त्यही पनि माथिको वन सबै सखाप भइसक्यो ल नि।
नातिनुहोस् काका, नातिनुहोस्। ए विकास, जा त बाख्रा फुकाइदिए, म गाई बस्तुलाई यता फुकाइदिन्छु। गाउँले हो, आउनुहोस् न यता, भैरव काकालाई सहयोग गर्नु पर्यो, कतै घर जोगिन्छ कि।
त्यही भने सबैजना आउनु पर्यो, धुलो माटो बलुवा लाएर पनि आगो निभाउनु पर्यो गाउँले हो। लौ नानी हो, त्यहाँ धारामा पानी छोडेर पनि आगो निभाउनु पर्यो गाउँले हो।
नातिनुहोस् काका, नातिनुहोस्।
ए बाख्रा नि फुकाउनु पर्यो।
नातिनुहोस् काका, हामी सबै मिलेर कोसिस गर्दैछौँ। यसरी मिलेर यो रोकथाम कसो नहोला र काका?
ओए, सुनेको छौ नि, त्यहाँ पारी गाउँको भैरव काका उहाँ वन कार्यालय र पुलिसको थानामा के अरे पुलिसको थानामा उहाँ प्रहरीलाई उजुरी दिन गएको छ मेरो बारेमा। ओए, के हेरेको? यो गाउँमा बस्ने मान्छे छैन, मेरो विरुद्धमा जान मन छ कसैलाई? ओए, के फुसुर फुसुर गरेको? म को हो चिनेछ? ठुले ठुले ठुलेबाट कोही बचेको छ अहिलेसम्म? कसैलाई मेरो विरुद्धमा जानु मन छैन, पहिल्यै सोध्ने। म कस्तो मान्छे थाहा होला सबैलाई।
आफ्ना गाउँले दाजुभाइ दिदीबहिनी बा काकालाई यसरी थर्काउन समेत हुनुभएछ है तपाईँ त। तपाईँ यतिसम्म बिग्रेको केटा हुनुहुन्छ भनेर मैले सोचेको पनि थिएन।
तिमीलाई त भनेको होइन नि कान्छी, तिमी त बुझ न मलाई। तिमीले पनि नबुझे मेरो मन कसरी बुझाउने मैले?
छोड्दै यस्तो वाहियात कुरा। मेरो आमा बुवा पनि यतै हुनुहुन्छ, उहाँहरूलाई पनि थर्काउने यसरी? तपाईँ त साह्रै बिग्रेको सोमत नभएको केटा पो हुनुहुँदो रहेछ हौ।
हेत्तेरी, नरिसाउ न कान्छी, मैले तिम्रो बाबाआमालाई कहाँ भनेको हो र? ए, कान्छीको बाबाआमा पनि यहीँ हुँदो रहेछ, माफ गरिदिनुहोस् है मलाई। मैले त अरू गाउँलेलाई भनेको हो, तपाईँहरूलाई भनेको होइन।
जसले भने पनि कुरा त त्यही हो नि, आफू गल्ती गर्ने अनि गल्ती सच्याउन पनि नखोज्ने, हजारौँ गल्ती गर्न तयार हुनुहुँदो रहेछ है तपाईँ त।
हेत्तेरी कान्छी, धरो धर्म कि म असल मान्छे हो, मैले तिम्रो बाबा मम्मीलाई भन्न खोजेको होइन। माफ गरिदिनुहोस् है बाबा मम्मी, म कान्छीलाई साह्रै माया गर्छु कि।
के हुँदैछ यहाँ?
उता पुलिस आइसक्यो, मेरो बारेमा के भन्यो भने नराम्रो हुन्छ नि, अहिले भनिदिएको छु। ए सर, केही भएको छैन, हामी डढेलोको बारेमा कुरा गर्दै थियौँ। ओहो भैरव काका, तपाईँ नै आउनु भएछ।
ल ल, तपाईँ चुप लाग्नुहोस्। कुरा बुझिहाल्नुभयो नि हामी किन आएका हौँ भनेर। तपाईँहरूसँग हामीले सोधपुछ पनि गर्नु छ।
सोधै सोध्नुहोस् न सर, सबै प्रश्नको जवाफ मैले दिन्छु।
तपाईँ चुप लाग्नुहोस् भन्नुभएको सुन्नु भएन? थाहा छ, हिजो साँझ लागेको आगोले ढुङ्गे नजिकैको सामुदायिक वन पुरै डढेको छ। त्यति मात्र नभई आइतमान र हर्कमान र आइतमानको परालको छहली पुरै जलेको छ। त्यति मात्रै हो र हर्कमानले वर्षौँदेखि घर बनाउन चिरेको काठ पनि जलेको छ।
ओहो, ठुलो घटना भएछ त।
तपाईँ चुप लाग्नुहोस् भन्नुभएको सुन्नु भएन? त्यति मात्रै हो र भैरवनाथ बिहान 5:30 बजीतिर हाम्रो चौकीमा आउनुभएको थियो। उहाँको पहिले किनेर राखेको 25,000 रुपियाँको परालको टावा पुरै जलेको र आइतमानको बारीमा राखेको छावाले पनि जलेको कुरा आएको छ। त्यति मात्रै नभएर अरू पनि क्षतिको विवरणहरू सङ्कलन हुँदैछ। यसरी आगो लगाउने र आगो लगाएर सावधानी गर्ने क्रियाकलाप बनायो भने यो सरासर अपराध हुन्छ र अपराध गर्नेले सजाय त भोग्नै पर्छ। तपाईँ नडराई भन्न सक्नुहुन्छ यो आग लागेको दोषी को हो भनेर।
अब गाउँले हो भन्नु पर्यो नि, कसले आगो लगाएको सरलाई? यही ठुलेको काम हो, यसले नै आगो लगाएको, यसलाई त सबै गल्तीको क्षतिपूर्ति तिर्न लाउनु पर्छ।
ए काका, बोल्छ नबोल तिमी, कसले लगाएको भएको?
तैँले त लगाएको नि, हिजो तैँले आगो बारीमा झारपात पोलेको केही बेरमा आगो लागेको त हो।
बोल्छ नबोल तिमी, मैले के बारीको झाडै पोल्यो भन्दैमा गाउँमा आगो लगाएको हुन्छ?
हेर्नुहोस् गाउँले दाजुभाइ दिदीबहिनीहरू, यसरी जङ्गल, जीवजन्तु, जडीबुटी र अर्काको सम्पत्तिमाथि यसरी आगो लगाउनु सरासर अपराध हो। तर जानी जानी वा अन्जानमा भए पनि अरूको सम्पत्तिमाथि वा वातावरणमा आगो लाउनु यो अपराध हो।
त्यसैले जसले अपराध गरेको हो उसले अपराधको सजाय भोग्नै पर्छ। भन्नुहोस्, यो बारेमा तपाईँ सबैहरूलाई के थाहा छ?
त्यही त, हेलचाक्राइ गर्ने गल्ती गर्ने त सजाय पाउनै पर्छ। वातावरण प्रदूषण गराउने, अर्काको सम्पत्ति नाश हुने गरी डढेलो लगाइदिने, अनि नयाँ बिरुवा पलाउनको लागि भनेर जङ्गलमा आगो लगाइदिने, यसोलाई त जरिवानासहित कारबाही हुनुपर्छ नि सर। तर त्यसो भन्दैमा निर्दोष मान्छे चाहिँ पर्नु भएन नि सर।
त्यही त भन्दैछु म पनि, केही प्रमाण समाण छैन, अर्कै त्यत्तिकै लगाउने तिमी दोष काका हान्दिएको क्या हो तिमीलाई?
गर गर झगडा गर गर।
ल गाउँले बोलाउँ त, गाउँले बोलाएर हेरौँ ल। ए कान्छी, ए विकास यहाँ आइज त, ल हेरौँ प्रमाण कसले लगाएर रहेछ आगो।
ल हेर्नु सर, यहाँ छ प्रमाण। हिजो ठुले दाइले बारीमा ढोड पोल्ने बेलामा म पनि गएको थिएँ। त्यही बेला मैले फोटो खिचेको थिएँ। फोटोमा माथि बारीमाथिको सिरुघारीमा पनि आगो लागेको देखिन्छ।
खोइ हेरौँ त।
मैले त भनेकै हो, यही बदमासको काम हो भनेर।
जहिले मेरो मोबाइल लिएर कुचो कुचो फोटो खिच्दै हिँड्थ्यो यो विकास, यसपालि चाहिँ दासो प्रमाण हुने गरी फोटो खिचेछन् है।
ल ठुले, थाहा भयो नि कुरा के रहेछ भनेर। गल्ती गरेपछि सजाय त भोग्नै पर्छ, चाहे जोसुकै होस्।
सर, मैले त मेरो बारीमा पो आगो लगाएँ त, मैले वनमा आगो लगाएको हो र के मैले आफ्नो बारीमा आगो पनि लगाउन नपाउनु? आफ्नो बारीको ढोड पनि पोल्न नपाउनु मैले?
अँ, गल्ती गर्ने नि आफै, अझै ठुलो स्वरले बोल्ने। ठुलोले हिजो नै भन्दै थियो अरे गाउँलेहरूलाई, यो आगो लागेको बारेमा मेरो नाम लेख्यो भने मैले तिमीहरूलाई गाउँबाट लखेटिदिन्छु भनेर। अघि पनि गाउँलेलाई थर्काउँदै थियो अरे यसले।
ल ठुले, गल्ती गरेकै रहेछ, सबुत प्रमाण पनि हामीले भेटाइहाल्यौँ। अब तपाईँ थानामा जानुहोस्, थानामा हामीसँग थानामा हिँड्नुहोस्। र भैरवनाथ तपाईँ पनि हामीसँग थानामा जानुहोस् र कान्छी पनि जाऊँ। र यो घटनाको बारेमा जानकारी दिने विकास भाइलाई धेरै धेरै धन्यवाद। र यहाँ सरजमिन मुचुल्का तयार गरेको छ। सम्पूर्ण गाउँलेहरू, दाजुभाइ दिदीबहिनीहरूले यसमा सहयोग गर्नुहोला।
लग्यो लग्यो ठुलेलाई जेलमा लाग्यो। अब 2-3 वर्ष जेलमा लागेर खादिन्छ।
रेन्जर साहब, हामीले हिजो सामुदायिक वनमा आगो लगाउने ठुले ठुले नै रहेछ र भैरवनाथको 25,000को परालको टाउवा जलाउने पनि ठुले नै रहेछ र अर्काको सम्पत्तिमाथि आग लगाउने पनि ठुले नै रहेछ। हामीले प्रष्ट प्रमाणसहित ठुलेलाई पक्राउ गरेर ल्याएका छौँ। तपाईँलाई हामी बुझाउँदैछौँ वन ऐन 2076 अनुसार ठुलेलाई के कारबाही हुन्छ, कारबाही गर्नुहोस्।
बोल्नुभयो हुन्छ।
धन्यवाद तपाईँहरूको टोलीलाई। अब यो ठुलेलाई चाहिँ म अब हाम्रो सरकारी नियमअनुसार उसलाई कारबाही गरिनेछ। अब यो के अरे वन जङ्गल अथवा हाम्रो वन समितिको नियमअनुसार उसले हाम्रो कानुनी रूपमा उसले कारबाही गरिनेछ। धन्यवाद छ तपाईँहरूलाई।
र अन्तिममा म फेरि पनि एउटा कुरा तपाईँहरूमाझ राख्न चाहन्छु।
फेरि पनि भन्न चाहन्छु,
यसरी जसरी आज ठुलेले गल्ती गरेको छ र गल्तीको प्रमाण विकास भाइले भेटाए जसरी तपाईँको गाउँघरमा पनि आगलागी हुन सक्छ, तपाईँको गाउँघरमा नभएर जङ्गलमा पनि आगलागी हुन सक्छ र जङ्गलमा आग लाग्दाखेरि पनि तपाईँले को मान्छे हो, यो आग लगाउने मान्छे को हो, त्यसलाई तपाईँले फोटो खिचेर वा सत्य तथ्य प्रमाण भेटाएर नजिकैको प्रहरी चौकीमा त्यो फोटोसहित ल्याउनु भयो भनेपछि ऊ कुन व्यक्ति हो त्यो व्यक्तिलाई कारबाही गर्न सजिलो हुन्छ। र त्यसैले आज विकास भाइले ठुलेले आग लगाएको फोटो प्रष्ट तरिकाले खिच्नु भएको छ र उहाँको फोटोको प्रमाणका आधारमा हामीले ठुलेलाई पक्राउ गरेर वन डिभिजन कार्यालयमा पुर्याइदिएका छौँ। र यसरी विकास जस्तै अरू कसैले तपाईँहरूको गाउँघरमा आगलागी भएका घटनाहरूलाई प्रष्टसँग फोटो खिचेर ल्याइदिएमा र त्यो सूचनालाई हामीहरू कहाँ पुर्याइदिएमा तपाईँहरूलाई रु 15,000 बराबरको पुरस्कार वन डिभिजन कार्यालयबाट प्राप्त हुनेछ र त्यो प्राप्त हुने व्यक्तिको नाम गोप्य रहनेछ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नाटकमा प्रदर्शन गर्ने हाम्रो नाटककार अथवा हाम्रो भाइ बहिनीहरूलाई। यसबारेमा चाहिँ अझै के छ, हाम्रो वन डिभिजन वन कार्यालयका प्रमुख शम्भु तामाङ यहीँ हुनुहुन्छ, उहाँबाट सुनौँ न के छ यसमा अरू थप क्षतिको विवरण अथवा के के कारबाही हुन्छ, उहाँबाट सुनौँ।
धन्यवाद गीता म्याम। हामी अहिले दिनका दिन रेडियो टिभी समाचारहरूमा, पत्र पत्रिकाहरूमा वन डढेलोबाट भएको क्षति र वन डढेलोले गरेको नोक्सानको बारेमा समाचार सुनिरहेका छौँ। अस्ति मात्रै पनि टाढा नजाउँ, हाम्रै देशभित्र विभिन्न किसिमका डढेलोका घटना र त्यसबाट भएका क्षतिको विवरणहरू प्राप्त भइरहेको छ। अस्ति मात्रै भोजपुर जिल्लामा सामुदायिक वनमा लागेको डढेलो उम्केर बस्तीमा पस्दाखेरि 19वटा घर जलेर ठुलो जनधनको क्षति भएको अवस्था छ। त्यस्तै गरी हिजो मात्रै पनि खोटाङ जिल्लामा यसै गरी वनमा लागेको डढेलो बस्तीमा पस्दाखेरि 9वटा घर र विद्यालयहरू जलेर नष्ट भएको अवस्था छ। त्यसैले अब हामीले के विचार गर्न पर्यो भन्दाखेरि हामीले हेर्दाखेरि वनमा डढेलो लगाउँछौँ, एउटा घाँस आउँछ भनेर या शिकार खेल्ने बहानामा चाहिँ डढेलो लगाउँछौँ, तर त्यो डढेलोले ठुलो क्षति पुर्याइरहेको हुन्छ। वनमा मात्रै त्यो डढेलोले वन वनस्पति, जैविक विविधता र वन्यजन्तुहरू मात्रै नष्ट गर्दैन। त्यो डढेलो हामी कहाँ प्रवेश गरेर, बस्तीमा प्रवेश गरेर त्यसले ठुलो हानि नोक्सानी पनि पुर्याउन सक्छ। सँगसँगै हामीले के बुझ्न पर्यो भन्दाखेरि यो वन वनस्पति भनेको चिज हाम्रो लागि मात्रै नभएर भावी पुस्ताको नासो हो। यो वन बिना हाम्रो जीवन असम्भव छ, सम्भव छैन। वन र मानिसको सम्बन्ध त्यस्तो खालको सम्बन्ध छ। त्यसले गर्दाखेरि पनि हामीले वनलाई जोगाउनुपर्छ। वनलाई विभिन्न किसिमको हानि नोक्सानीबाट बचाउनुपर्छ। त्यो बचाउने काम भनेको एउटा आगलागीबाट पनि हामीले बचाउनुपर्छ। आगलागीबाट हामीले बचाउन सकिएन भने वन दिन प्रतिदिन क्षत विक्षत हुँदै गएर अन्तिममा यो वन नै सखाप हुन सक्छ। र वन सखाप हुनु भनेको अन्ततोगत्वा मान्छेको जीवनस्तर नै सखाप हुनु हो अथवा मान्छेको अस्तित्व नै समाप्त हुनु हो। त्यसैले आफ्नो अस्तित्व बचाउनको लागि पनि, पृथ्वी बचाउनको लागि पनि हामीले वन बचाउनु जरुरी छ। र त्यो वन बचाउनको लागि हामी यो अभियानसहित अघिल्लो पटक हामी यो जनचेतना र्याली र अन्तर्क्रियाहरू लिएर आएका थियौँ भने यो दोस्रो पटकको अभियानमा चाहिँ हामी यो सडक नाटक मार्फत यहाँहरूलाई यो सन्देशमूलक नाटक लिएर आएका छौँ र यहाँले पक्कै पनि बुझिसक्नु भएको छ। यो नाटकको प्रदर्शनबाट पनि एउटा पात्रले, एउटा खराब पात्रले चाहिँ वनमा डढेलो लगाउँदाखेरि कति क्षति भयो भन्ने कुरा अहिले यहाँ देखिसकिएको छ। त्यसो भएको हुँदाखेरि म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो वनमा लाग्ने डढेलो निभाउने काम भनेको एउटा पक्षको मात्रै होइन, एउटा कार्यालयको मात्रै होइन, एउटा निकायको मात्रै पनि होइन, सुरक्षा निकायको मात्रै या वन कर्मचारीहरूको मात्रै पनि होइन, सम्भव पनि छैन त्यो एउटा निकाय या एउटा कर्मचारीले मात्रै गरेर। यो हामी सबैको सामूहिक दायित्व हो। सामूहिक दायित्वबाट नै हामीले चाहिँ यो वनको डढेलो नियन्त्रण गर्न सकिन्छ र संरक्षण गर्न सकिन्छ भन्ने सन्देश दिनको लागि नै हामीले यो सडक नाटक लिएर आएका हौँ। यहाँहरूलाई के कस्तो लाग्यो यो सडक नाटक हेरेर राय प्रतिक्रिया दिनुहुनेछ र वन डढेलो नियन्त्रणमा हामी सबै जुटौँ भन्ने आह्वानसहित म आफ्ना केही भनाइहरू यहाँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हजुर, यो नाटक हेरिसकेपछि तपाईँहरूको मनमा चाहिँ के कुरा आयो? ल, स्वतःस्फूर्त रूपमा आएर यहाँ भन्नुहोला, तपाईँहरूको मनमा चाहिँ के कुरा आइरहेको छ? कसले भन्नुहुन्छ पहिला? भाइ बहिनीको मनमा के कुरा आयो त यो नाटक हेरिसकेपछि? कसले भन्नुहुन्छ? छ।
कोही हुनुहुन्छ यो अहिले हामीले देखाएको है नाटकबाट के सिक्यो क्या, के ज्ञान पायो, कोही हुनुहुन्छ? बोल्न सक्नुहुन्छ?
को हुनुहुन्छ? स्वतःस्फूर्त रूपमा आएर आफ्नो भनाइ राखिदिनु होला।
चक्लेट पनि छ है, जसले भन्नुहुन्छ।
जसले भन्छ होइन, त्यसले एउटा चक्लेट पाउँछ नि।
यहाँ सामुदायिक वनको सर्मिसहरू पनि हुनुहुन्छ, कसैले केही भन्नु छ? यो नाटकमा चाहिँ के सुधार्नु पर्नेछ, तपाईँहरूलाई के लागेको छ?
अथवा समुदायको कस्तो कारणले हो, यी सबै कुरा प्रश्न खुलेर हाम्रो समुदायको विद्यार्थी लिएर सबै सामुदायिक वनको पदाधिकारी सबै समाजले यो आगो नियन्त्रणको सिलसिलामा हुने किसिमको चाहिँ क्रियाकलाप रोक्नलाई हामी सबैको चाहिँ सहयोग एकबद्धता हुनुपर्छ भन्ने किसिमको म यो आफ्नो भनाइ राख्न चाहन्छु। हस् त, धन्यवाद।
हजुर, यस्तै कुरा कसैलाई भन्न मन छ? बाजेले चक्लेट पाउनुहुन्छ यहाँ भने बापत आज चाहिँ है। कतिवटा लिनु अनि के सुधार्नु पर्छ यो नाटकमा चाहिँ सल्लाह सुझाव सहित?
होइन, हुन्छ, साधारण सरको छ भने राख्नु भयो।
जिल्ला वन डिभिजन कार्यालय प्रमुखज्यू, लाङटाङ एफएम लाङटाङ रेडियोका गीता म्याम, सुरक्षाकर्मीका साथीहरू र यो नाटक मञ्चन गर्नुहुने कलाकार भाइ बहिनीहरू र यहाँ उपस्थित नाटकलाई चाहिँ नजिकबाट निहाल्ने भाइ बहिनी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, वन जङ्गलको उपहार जीवन बाँच्ने आधार। जहाँ वन जङ्गल छैन त्यहाँ कुनै पनि प्राणी बाँच्दैन। हाम्रो यस्तो वन जोगाउनका निम्ति हाम्रा साना लापरवाहीले विभिन्न समयमा क्षति हुँदै गएको छ, डाँडा पाखाहरू नाङ्गो हुँदैछ। यहाँ हामीले अहिले माथि देखिराखेका छौँ, यो जङ्गलमा पस्दाखेरि त्यहाँ कुनै पनि चिज देखिँदैन थियो। 2 वर्ष लगातार लागेको डढेलोको कारणले अहिले पुरै पाखो खाली भइसकेको छ। यसै गरी खाली हुँदै गयो भने हाम्रो बाँच्ने आधार सिद्धिन्छ। यो बाँच्ने आधार, हामी त बुढो भइसक्यौँ, केही समय बाँचौँला, भावी साना भाइ बहिनीहरूको बाँच्ने आधार पनि यही हो। यसलाई जोगाउनका निम्ति तपाईँ हामी सबै लाग्नुपर्छ। जसमा संसारमा अपराध केले बढ्छ भन्दा दण्डहीनताले। जब अपराधीहरू नातेदार परेर, भाइ परेर, काका परेर, छिमेकी परेर हामीले जोगाउँछौँ, अपराध गरेको अपराधको चाहिँ सजाय उसले भोग्दैन भने अपराधका घटनाहरू बढ्दै जान्छन्। हामीले अहिले भर्खरै नाटकबाट पनि धेरै कुराहरू देख्यौँ। हिक्मत गरेर एकजना भाइले चाहिँ फलानाले नै हो भन्नुभयो। अझ हामीले यस्तो तय गरेका छौँ, उत्तरगया गाउँपालिकाले पनि प्राइजको घोषणा गरेको छ, त्यो पनि तपाईँहरूलाई हामी अत्यन्तै सेपरेट राख्छौँ। मेरो काकाको छोरो रिसाउँछ, डढेलो त उसले लगाएको हो, नास्ता भयो भनेर तपाईँहरू डराउनु पर्दैन। किन भन्दा जसले लगाउँछ, जसरी लागे पनि आगो लाग्नु भने अपराध नै हो। आफ्नो बारी पोल्दाखेरि मैले पहिले पनि सबै समुदायहरूसँग नि भन्ने गरेको छु, जसको जङ्गलको छेउमा बारी छ पोल्नु पर्यो, समुदायलाई बोलाउनुहोस्, हामी सहयोग गर्छौँ। सुरक्षित तरिकाले आफ्ना झ्यासहरू डढाउन सकिन्छ, अग्निरेखा बनाएर डढाउन सकिन्छ, सुरक्षा अपनाएपछि अवश्य बाँच्छ भनेर यी कुराहरू घर घरमा गएर हाम्रा साना भाइ बहिनीहरूले बाबा मम्मीलाई भन्नुहुनेछ, यही आशा गरेको छु। र यो अत्यन्तै सराहनीय काम गर्नुभयो वन डिभिजन कार्यालय र लाङटाङ रेडियो एफएमले, जसले गर्दा भावी दिनमा हामीले धुवाँ आइरहेका चराका बच्चाहरू डढेर पिल्सिएर मरेका देख्न पर्ने छैन र हाम्रो फेरि हरियाली वन फेरि पूर्णता हुन्छ भन्ने विश्वासका साथ मेरो भनाइहरू यहीँ अन्त्य गरेँ। हस्, धन्यवाद।
हाम्रो पनि कामना चाहिँ त्यही हो, रसुवा जिल्लाको सामुदायिक वनमा चाहिँ यसपालि चाहिँ कहीँ पनि आगो लागेको छैन भन्ने घटनाहरू चाहिँ सुन्न पाइयोस् भन्ने उद्देश्यले नै यहाँ नाटक प्रदर्शन गरिएको हो। तपाईँहरू सबैजना अलि नजिक आउनु, एउटा ग्रुप फोटो पनि खिचौँ, हामी सबैजना थियौँ भनेर सम्झनाको लागि पनि हुन्छ, एउटा ग्रुप फोटो पनि खिचौँ।
यता आमाहरूले नै एउटा एकजनाले बोलिदिउँ न, के बुझ्यो होइन।
आउला जोगाउनु पर्ने रहेछ भन्ने कुरा थाहा हुनुभयो होला तपाईँहरूले। आगो लगाउने मान्छेलाई आफ्नो अर्को भनेर छुट्याउनु नहुने रहेछ, आफ्नो भयो भने चाहिँ कारबाही गर्नै पर्ने रहेछ। आगो लगाउने मान्छेलाई चाहिँ हामीले मेरो मान्छे तेरो मान्छे भनेर चाहिँ ढाकछोप गर्नु नहुने रहेछ। जम्मैले भनौँ न, हामी जम्मैले चाहिँ त्यो कुरा चाहिँ जानिराख्नु, आफूले भन्नु आफ्नै मान्छे परे पनि हामीले ढाँट नढाँटौँ र समातौँ। हाम्रो जङ्गल चाहिँ जम्मै आगो लागि भएर नाश भइसक्यो, बोट बिरुवा केही पनि छैन। हाम्रो नेपालमा अझै भनौँ न किशोरी र युवकहरू चाहिँ विदेश गएको थिए भयो, बुढाखाडा धोत्रा मात्रै बाँकी रह्यो, बिरुवाहरू केही छैन। हस्त नमस्कार।